आज मैले तपाईहरुलाई ड्राइभिङ लाइसेन्सको अनलाइन फर्म कसरी भर्न सकिन्छ त्यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु। र तपाईले यदि अनलाइन फर्म भर्दै हुनुहुन्छ ड्राइभिङ लाइसेन्सको भनेपछि तपाईले चाहिँ आफ्नै मोबाइलबाट घरमै बसेर भर्न सक्नुहुनेछ र तपाईले चाहिँ कुनै साइबर जानु पर्दैन, तपाईले मोबाइलबाट एकदमै सजिलो छ। म तपाईलाई सम्पूर्ण गाइड गर्नेछु र तपाईले भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। सुरुमा चाहिँ स्टेप 1 मा तपाईले चाहिँ के गर्नुपर्छ भनेपछि तपाईले चाहिँ यो गुगल क्रोम खोल्नुहोला र गुगल क्रोममा गइसके पछाडि एउटा वेबसाइट रहेको छ, यहाँनिर म तपाईलाई स्क्रिनमा पनि देखाइदिन्छु, हेर्न सक्नुहुन्छ। applydlnew.dotm.gov.np भन्ने टाइप गर्नुहोला। त्यसपछि तपाई यस्तो इन्टरफेसमा आउनुहुनेछ। यो चाहिँ यो यातायात व्यवस्था विभागको अफिसियल वेबसाइट रहेको छ। त्यसपछि अलिकति तल आइसके पछाडि तपाईँले यहाँनिर मोबाइल नम्बर राख्नुपर्ने हुन्छ, यहाँनिर देखाएको छ, हेर्न सक्नुहुन्छ। मोबाइल नम्बर राखिदिनु होला र मोबाइल नम्बर राखिसकेपछि अरू तपाईँले केही पढ्न चाहनुहुन्छ भने यहाँनिर फारम सम्बन्धी सम्पूर्ण कुराहरू तपाईँले चाहिँ यदि जान्न चाहनुहुन्छ भने यहाँनिर छेउमा चाहिँ स्लाइड भइरहेको हुन्छ, तपाईँले चाहिँ अध्ययन गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँनिर यो मोबाइल नम्बर राखिसके पछाडि मैले चाहिँ आफ्नै मोबाइलबाट गर्दैछु, तपाईँले पनि आफ्नै मोबाइलबाट घरमै बसेर गर्न सक्नुहुन्छ, एकदमै सजिलो छ, पैसा पेमेन्ट गर्नु पर्दैन तपाईँ साइबरमा गएर। त्यसपछि अलिकति तल स्क्रोल डाउन गर्नुहोला र स्क्रोल डाउन गरिसके पछाडि यहाँनिर यो क्याप्चा दिएको छ। अब यो क्याप्चा राख्नुपर्ने हुन्छ। यहाँ के लेखेको छ भने चित्रमा जे देखाएको छ त्यसलाई चाहिँ यहाँनिर तपाईँले चाहिँ टाइप गर्नुहोस् अर्थात् प्रविष्ट गर्नुहोस् भनेको छ। यो माथि जे दिएको छ त्यो क्याप्चा भन्ने छ, यसमा टच गरेर नेक्स्टमा टच गरिदिनु होला। नेक्स्टमा टच गरिसके पछाडि तपाईँको एउटा मोबाइलमा चाहिँ ओटिपी कोड जान्छ, जस्तै यहाँनिर देखाएको छ, हेर्न सक्नुहुन्छ। इन्टर your MPIN number भनेको छ, तपाईँको मोबाइलमा जान्छ, त्यो मोबाइलमा गएको ओटिपी कोड तपाईँले राख्नुहोला। 2 4 6 डिजिटको हुन्छ, 6 डिजिटको कोड यहाँनिर राखेर तपाईँले नेक्स्टमा टच गरिदिनु होला। त्यसपछि तपाईँले चाहिँ नेक्स्टमा टच गरिसके पछाडि तपाईँले यहाँनिर यस्तो इन्टरफेस देख्नुहुनेछ। Do you have any Nepalese driving licence भनेको छ र तपाईँले चाहिँ ड्राइभिङ लाइसेन्स बनाउनु भएको छैन भने सुरुको अप्सन टिक गरिदिनु होला। यहाँनिर नेपालीमा पनि लेखेको छ, होइन मसँग नेपाली सवारी चालक अनुमति पत्र छैन भनेर तपाईँले टिक लाउनु होला। यदि छ भने तपाईँले यस गर्नुहोला। यसको यो छ भनेपछि मसँग नेपाली सवारी चालक अनुमति पत्र छ भन्ने छ, त हामी चाहिँ अब छैन, नयाँ भर्ने हो, त्यही भएर हामी चाहिँ नो भनेर गर्छौँ र त्यसपछि फेरि नेक्स्टमा टच गरिदिनुहोस्। नेक्स्टमा टच गरिसके पछाडि तपाईँले फेरि यस्तो इन्टरफेस देख्नुहुनेछ, हेर्न सक्नुहुन्छ। अब तपाईँ कुन देशको नागरिक हो भनेको छ, नेपाल अलरेडी चुज भएर आएको छ, यसलाई फेरि नेक्स्टमा टच गरिदिनुहोस्। र नेक्स्टमा टच गरिसके पछाडि अब तपाईँले चाहिँ यहाँनिर फर्म खुल्छ है। फर्म खोल्दाखेरि अब तपाईँले चाहिँ यहाँनिर सिटिजनसिपको डिटेल राख्नुहोस् भनेको छ। जस्तै अब सिटिजनसिप भनेको नागरिकताको तपाईँको डिटेल राख्नु पर्यो। जस्तै फर्स्ट नेम भनेको छ, फर्स्ट नेम राख्नु पर्यो, मिडल नेम, लास्ट नेम है। मिडल नेम छैन भने तपाईँले केही गर्नु पर्दैन, यहाँनिर लास्ट नेम चाहिँ अनिवार्य राख्नुपर्ने हुन्छ। त्यसपछि अब यहाँनिर चाहिँ तपाईँको जन्ममिति भनेको छ, डेट अफ बर्थ राख्नु पर्यो। त्यसै गरी सिटिजनसिप नम्बर है, सिटिजनसिप नम्बर चाहिँ तपाईँले यहाँनिर राख्नु पर्यो। यहाँनिर नागरिकता नम्बर कति रहेको छ, कुन हो भन्ने चाहिँ तपाईँले राख्नु पर्यो। त्यसै गरी अब यसमा राखिसके पछाडि तपाईँले चाहिँ यहाँनिर इस्यु डिस्ट्रिक्ट जिल्ला कुन हो भनेर यहाँनिर रहेको छ, प्रोभिन्स, अथवा तपाईँले यहाँनिर यसमा टच गर्ने र तपाईँले चाहिँ चुज गर्नु होला, जोन हो कि प्रदेश हो कि, यसरी यसरी चुज गरिदिनु होला, तपाईँको आइहाल्छ है त। जस्तै प्रदेशमा मैले यहाँनिर टिक लाएँ भने एप्रोप्रिएट डिस्ट्रिक्ट जिल्ला कुन हो भनेर यसमा तपाईँले चाहिँ छान्न सक्नुहुन्छ है, कुन जिल्लाबाट हुनुहुन्छ तपाईँ, यसरी ट्वाक्क छानिदिनु होला। त्यस पछाडि अब तपाईँ अलिकति तल आइसके पछाडि चाहिँ जारी मिति भनेको छ, तपाईँको चाहिँ नागरिकताको जारी मिति है। जारी मिति भनेको तपाईँको पछाडि नागरिकताको चाहिँ पछाडिपट्टि अन्तिममा हुन्छ, त्यो जारी मिति राख्ने। त्यसै गरी इमेल आइडी चाहिँ कम्पलसरी छैन, यदि छ भने राखिदिनु होला, छैन भने नराख्दा पनि हुन्छ, केही फरक पर्दैन। र त्यसपछि नेक्स्टमा टच गर्नु होला। यो जन्ममितिमा चाहिँ के भनेको छ भने विक्रम सम्वतमा राख्नु होला, नागरिकतामा हुन्छ नेपालीमा है, विक्रम सम्वत भनेको नेपालीमा। जस्तै यहाँ मोबाइलको जस्तो चिन्ह देखाएको छ, यसमा टच गर्ने र यहाँनिर छान्ने हुन्छ है, छान्ने हुन्छ। अब यो अहिले चाहिँ 2082 देखाइरहेको छ, 2082मा तपाईँले यहाँनिर छान्नुभयो, यसरी यसरी सार्नुभयो भने तपाईँको चाहिँ यो छेउको चिन्ह रहेको छ, यो चिन्हले 81 आयो, यसरी सार्दै जानु होला। अनि जस्तै 2081 चुज गरेँ मैले, यहाँनिर देखाएको हुन्छ, ल मैले एउटा चुज गरिदिएँ। त्यसपछि यहाँनिर अब महिना कुन हो, माघ महिना कुन हो, ल माघ महिना माघ चुज गरिदिएँ मैले। अनि गते कति हो त्यति चुज गरेर जस्तै 8 चुज गरेँ मैले। त्यसपछि नेक्स्टमा टच गर्नु होला। म सम्पूर्ण फिलअप गरेर नेक्स्टमा टच गर्दैछु है त। र तपाईँले चाहिँ नेक्स्ट गर्दै गइसके पछाडि फेरि तपाईँले चाहिँ यस्तो इन्टरफेस देख्नुहुनेछ र माथि यहाँनिर लेखेको छ, यो तपाईँले चाहिँ के हेर्नु पर्दैन यसमा चाहिँ। अब तपाईँले चाहिँ यहाँनिर अब सम्पूर्ण विवरण, जस्तै तपाईँको चाहिँ आवेदकको विवरणहरू सबै भर्नुपर्ने हुन्छ। एउटा यो ए बीमा, सीमा चाहिँ गार्जियन तपाईँको चाहिँ अभिभावकको विवरण, त्यसै गरी डीमा चाहिँ तपाईँको नागरिकता अनुसारको थायी ठेगाना राख्नुपर्ने हुन्छ भने, त्यसै गरी ईमा चाहिँ हालको ठेगाना, अहिले कहाँ बस्नुहुन्छ त्यो ठेगाना राख्नुपर्ने हुन्छ भने, एफमा चाहिँ सिटिजनसिप सर्टिफिकेट नागरिकता प्रमाणपत्र तपाईँको चाहिँ फोटो खिचेर तपाईँले अगाडिको र पछाडिको भाग यहाँनिर राख्नुपर्ने हुन्छ। त्यसै गरी अब तल हेर्नुहुन्छ भने सबै कुरा देखाएको हुन्छ है त। र म चाहिँ माथि जान्छु र तपाईँले के के राख्नुपर्छ यहाँ सरस्वती बताइदिनेछु, त्यही अनुसार तपाईँले फिलअप गर्नुहोला है त। जस्तै देवनागरिकमा भनेको छ, यो भनेको नेपालीमा नाम राख्नुहोला।
त्यसै गरी बीचको नेम छ भने बीचको नाम राख्नुहोला, त्यसै गरी थर राख्नुहोला, सबै नेपालीमा यो माथि। त्यसै गरी अब लिङ्ग चुज गर्नुपर्ने हुन्छ, जेन्डर जस्तै मेल हो कि फिमेल, त यसमा टच गरेर यसरी चुज गर्नुहोला। ब्लड ग्रुप के छ तपाईँको चाहिँ चेक गर्नुभएको छ भने तपाईँले ब्लड ग्रुप जे छ त्यही राख्नुहोला। यदि चेक गर्नुभएको छैन भने तपाईँले चाहिँ त्यत्तिकै राख्दा पनि हुन्छ, किनकि तपाईँले चाहिँ अब पछि किनकि चेक गरिसक्नु भएको छ भने एकदमै सहज भइहाल्यो। चेक गर्नुभएको छैन भने पनि पछि आवश्यक पर्यो भने तपाईँले राख्न सक्नुहुन्छ। त्यसै गरी आइडेन्टिटी मार्क भनेको छ, हुलिया भनेको छ, यसमा केही पर्दैन। जुनमा रातो स्टिक लागेको छ त्यसमा सबैमा भर्नु होला है त, त्यो राख्नु होला। र हुलियामा पनि राख्न सक्नुहुन्छ, एकदम काम लाग्छ तपाईँलाई पछि। त्यसै गरी पेसा भनेको छ, पेसामा स्टिक दिएको छ, जस्तै तपाईँ स्टुडेन्ट विद्यार्थी हो कि के हो, एडभोकेट, बिजनेसम्यान हो कि सिभिल पर्सन, डक्टर, इन्जिनियर के हो तपाईँको, यो तपाईँले चाहिँ यहाँनिर चुज गरिदिनु होला। त्यसपछि एजुकेसन शिक्षा कम्पलसरी भनेको छ, कति पढ्नु भएको छ, जस्तै तपाईँले चाहिँ primary level, secondary level, high school, graduate के हो तपाईँको, जस्तै हाई स्कुल यसरी तपाईँले राखिदिनु होला। त्यसै गरी ट्रेनिङ इन्स्टिच्युट भनेको छ, तालिम दिने संस्था भनेको छ, यसमा एस्ट्रिक दिएको छैन, यसमा नराख्दा पनि हुन्छ, केही फरक पर्दैन। र त्यसै गरी गार्जियन नेम भनेको छ, गार्जियन नेममा चाहिँ तपाईँले चाहिँ यहाँनिर के लेखेको छ, सिलेक्ट रिलेसनसिप विथ गार्जियन भनेको छ, यसमा टच गर्नुहोला। र यसमा चाहिँ तपाईँको हस्बेन्ड या फादर जुन राख्दा पनि हुन्छ, फादरको राख्दा एकदम बेस्ट भयो। त्यसै गरी अब फादरको राख्नुभयो भने फादरको सबै डिटेल राख्नु पर्यो, फादर नेम इङ्ग्लिसमा, त्यसै गरी यहाँनिर मिडल नेम, लास्ट नेम राख्नु पर्यो। त्यसै गरी अर्को छ यहाँनिर पर्मानेन्ट एड्रेस, नागरिकता अनुसारको थायी ठेगाना। अब यहाँनिर प्रोभिन्स अनुसार राख्नु होला, यतापट्टि चुज गर्नुहोला, प्रदेश राख्नुहोला, जिल्ला राख्नुहोला। त्यसै गरी तपाईँको चाहिँ रुरल गाउँपालिका नगरपालिका कुन हो त्यो राख्नुहोला। त्यसको लागि तपाईँले जस्तै सेलेक्ट प्रोभिन्स भने चाहिँ यसमा टच गर्ने, तपाईँको कुन प्रदेश, जस्तै मैले कर्णाली प्रदेश चुज गरेँ, कर्णाली प्रदेशको जिल्ला कुन हो, अब यसमा टच गर्ने हो भने तपाईँ कर्णाली प्रदेशमा कतिवटा जिल्ला छ ती जिल्लाहरू मात्रै देखाउँछ है। त्यही भएर तपाईँले यसरी अब चुज गर्नु पर्यो। अब यो रुकुम वेस्ट मैले चुज गरेँ, रुकुम वेस्टभित्रका गाउँपालिकाहरू मात्रै यसमा देखाउँछ, यसमा टच गरेर तपाईँले चाहिँ स्याट चुज गरिदिनु पर्यो, तपाईँको चाहिँ भइहाल्यो है। त्यसपछि वडा नम्बर कति छ त्यो तपाईँले चुज गर्नुहोला, टोल पनि कम्पलसरी राखिदिनु होला। अब करेन्ट एड्रेस भनेको छ, यसमा चाहिँ के गर्नु होला भनेपछि तपाईँ जे जहाँ बस्नुभएको छ, तपाईँको नागरिकता जहाँ बनेको त्यहीँ बस्नुभएको छ भने स्याम एज पर्मानेन्ट भने यसमा टिक गरिदिनु भयो भने माथिको सबै आइहाल्छ तल है, माथिको आइहाल्छ, त्यही अनुसार गर्नुहोला। यदि नयाँ ठाउँ बस्नुहुन्छ भने तपाईँले भर्नुहोला त्यही अनुसार। त्यसै गरी अब सिटिजनसिप नागरिकताको अगाडिको भाग पछाडिको भाग राख्नुपर्ने हुन्छ र यहाँनिर के गर्नुपर्ने हुन्छ भने चुज फाइल भनेको छ, नो चुजन फाइल भनेको छ अहिले, यसमा टच गरेर तपाईँले फोटो राख्ने, यसमा टच गर्नु होला, तपाईँको चाहिँ डाइरेक्ट कहाँ जान्छ, ग्यालरीमा जान्छ, ग्यालरीबाट चुज गरेर यहाँनिर आएर राखिदिनु होला। र यहाँनिर साइज पनि दिएको छ, के भनेको छ, image file must be less than 1 MB size भनेको छ, 1 MB भन्दा सानो साइज हुनुपर्छ, त्योभन्दा माथि हुन भएन है, त्योभन्दा माथि हुन भएन। र चुज फाइल भन्ने छ, यसमा टच गर्ने, त्यसपछि तपाईँको ग्यालरीमा जान्छ। अब यहाँनिर मेरो भएको फोटोहरू सबै देखाउँछ, त्यो मध्येमा एउटा तपाईँले चुज गरिदिनु होला, तपाईँको नागरिकताको फोटो हुनु पर्यो। त्यसपछि ब्याक गरेँ मैले। अब तल गइसके पछाडि अब तपाईँको सबै डिटेल देखाउँछ, सर र हेर्नु होला। त्यसपछि अब तपाईँले चाहिँ यहाँनिर के गर्नु होला भनेपछि नेक्स्ट भन्ने अप्सन हुन्छ, यो नेक्स्टमा टच गरिदिनु होला। सबै हेरेर तपाईँको मिलेको छ कि छैन त्यही अनुसार नेक्स्ट गर्नु होला। सम्पूर्ण डिटेल भरिसके पछाडि अथवा फिल गरिसके पछाडि तपाईँले चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ, सबै चाहिँ यहाँनिर देखाएको हुन्छ। अब चाहिँ तपाईँले भरेको सम्पूर्ण कुरा चाहिँ देखाएको हुन्छ। अब तपाईँले एउटा यहाँनिर अप्सन हुन्छ, यहाँनिर टिक लाउने अप्सन हुन्छ, यसमा टच गर्नुपर्ने हुन्छ। र यहाँनिर भनेको हुन्छ कि मैले पेस गरेका विवरण सबै सही हुन्, झुटा चाहिँ होइनन् भनेर चाहिँ यहाँनिर लाउनु पर्ने हुन्छ। त्यसपछि अब यहाँनिर नेक्स्ट भन्ने अप्सन हुन्छ, हामी चाहिँ नेक्स्टमा टच गर्दैछौँ। यसमा टच गरिसके पछाडि यहाँनिर ओके भन्ने छ, यसमा टच गरौँ। यसमा टच गरिसके पछाडि अब सम्पूर्ण आइसकेको छ। जस्तै हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ एप्लिकेन्ट आइडीहरू सम्पूर्ण कुरा चाहिँ यहाँनिर देखाइसक्यो, डेट अफ बर्थहरू, लाइसेन्स प्रोसेसहरू सबै कुरा you're in भनेको छ, अप्लाई भनेको छ। अब अप्लाई हामीले चाहिँ गर्नुपर्ने हुन्छ। सुरुमा चाहिँ हामीले के गर्यौँ भनेपछि सम्पूर्ण चाहिँ डिटेल फिल गऱ्यौँ र फिल गरिसके पछाडि अब हामीले चाहिँ अप्लाई गर्नुपर्ने हुन्छ। र अप्लाई गर्नको लागि अलिकति तल स्क्रोल डाउन गर्नुहोला। त्यसपछि विभिन्न अप्सनहरू रहेका छन्। यहाँनिर यो अनलाइन अप्लाई गर्ने फर्म चाहिँ यो रहेको छ, वर्ग थप आवेदन भनेको छ। त्यसै गरी व्यक्तिगत डिटेलको हेर्नको लागि यहाँनिर रहेको छ। त्यसै गरी सबै कुरा चाहिँ तपाईँले तपाईँको चाहिँ रिन्यू लाइसेन्स रिन्यूको नवीकरण गर्नको लागि यहाँनिर रहेको छ। र अब तपाईँले चाहिँ यहाँनिर के लेखेको छ भनेपछि यो फर्स्ट अप्सन रहेको छ न्यू लाइसेन्सको लागि, यसमा टच गर्नुहोला। यसमा टच गरिसके पछाडि हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ अप्लाई लाइसेन्स इरर देखाएको छ अहिले चाहिँ। त्यसपछि साथीहरू तपाईँले चाहिँ यहाँनिर केही समस्या आयो भने एकपटक ब्याक गर्नुहोला र फेरि अगाडि बढ्नुहोला, तपाईँको चाहिँ देखाउँछ। किनकि अब सरकारी वेबसाइटहरू कतिखेर चाहिँ चल्दैनन् र भर्खरै चाहिँ अगाडि चलेन भनेको थियो भने अहिले चाहिँ यहाँनिर देखाइसकेको छ। अब तपाईँले यहाँनिर एउटा अप्सन चुज गर्नुपर्ने हुन्छ, यो फर्स्टवाला अप्सन चुज गर्नुहोला। यो भनेको तपाईँले चाहिँ हेल्थ चेकअप गराउनु पर्ने हुन्छ र हेल्थ चेकअप गराउँदाखेरि 300 रुपियाँ लाग्छ तपाईँलाई चार्ज। र त्यो कहाँ गराउन सकिन्छ तपाईँले ट्रान्सपोर्टेसन अफिसमै गराउन सक्नुहुन्छ है। अफिस नजिकै तपाईँको चाहिँ हेल्थ चेकअप गर्ने चाहिँ मान्छे बसेको हुन्छ, त्यहाँ गएर तपाईँले पैसा तिरेर तपाईँले चेकअप गराउनु पर्ने हुन्छ। चेकअप गराएपछि तपाईँलाई चाहिँ एउटा कागज दिन्छ, डकुमेन्ट दिन्छ, त्यो ल्याएर तपाईँ चाहिँ अफिस जानुपर्ने हुन्छ। र अर्को अप्सन पनि दिएको छ, तपाईँले बाहिर पनि गर्न सक्नुहुन्छ भनेको छ, तर तपाईँले चाहिँ यसमै गराउनु होला है। फर्स्टवालामा टिक लाउनु होला, त्यसपछि नेक्स्ट भन्ने छ, यसमा टच गरिदिनु होला। अब फेरि यहाँनिर ओकेमा टच गरिदिनुहोस् र यसमा टच गरिसके पछाडि अब हेर्न सक्नुहुन्छ, म अलिकति स्क्रोल डाउन गरेँ। अब तपाईँले चाहिँ केमा फर्म भर्ने हो ल, तपाईँको चाहिँ स्कुटरमा भर्ने हो कि बाइकको निकाल्ने हो कि कार जिप डेलिभरी भ्यान निकाल्ने हो कि टेम्पो अटो रिक्सा निकाल्ने हो कि त्यसै गरी तपाईँको के रोलरको निकाल्ने हो कि सबै यहाँनिर दिएको छ। अब म यहाँनिर एउटा चुज गर्छु बाइकको है, मैले चाहिँ बाइकको निकाल्दैछु। यसमा टच गरेँ, टच गर्नु होला। अब तल जानु होला, तल गइसके पछाडि अब के गर्नु होला भनेपछि सिलेक्ट एप्रोप्रिएट अफिस भनेको छ। तपाईँलाई चाहिँ नजिक पर्ने चाहिँ अफिस कुन छ त्यो चुज गर्नुहोला, अथवा तपाईँले कहाँदेखि तपाईँले इक्जाम दिन चाहनुहुन्छ त्यो चुज गरिदिनु होला। जस्तै विभिन्न अफिसहरू छन्, जस्तै ट्रान्सपोर्ट म्यानेजमेन्ट अफिस बागलुङ छ, त्यसै गरी विभिन्न अफिस जस्तै बर्दिवास छ, त्यसै गरी अर्को छ विराटनगर छ, त्यसै गरी कञ्चनपुर रहेको छ, टन्नै रहेका छन्। तपाईँले हेर्नुहोला यहाँनिर स्क्रिन मैले पढिनँ सबै, र तपाईँलाई कहाँ सजिलो लाग्छ त्यहीँबाट चुज गर्नुहोला। म चाहिँ यहाँनिर एउटा चुज गर्दैछु र त्यही अनुसार तपाईँले चुज गर्नुहोला। ल यहाँनिर मैले चुज गरेँ। त्यसपछि अब तपाईँले कुन बेला जाने भन्ने यहाँनिर डेट चुज गर्नुपर्ने हुन्छ। अब डेट चुज गर्नको लागि यहाँनिर हेर्नुहोला, अलिकति म जुम गराइदिन्छु तपाईँलाई। र यहाँनिर भनेको छ कार्यालय जाने मिति चयन गर्नुहोस्, कहिले जानुहुन्छ तपाईँ भन्ने छ। अब यहाँनिर दिएको छ जस्तै 2025 6 महिना 6/25 भनेको छ, वेनसडे रहेको छ, 107 सिट एभाइलेबल, 107वटा सिट रहेछ। त्योभन्दा अलि ढिलो जान चाहनुहुन्छ भने पनि तपाईँ 25/6/29मा छ, सन्डेतिर छ, सन्डे जान सक्नु, 126वटा सिट रहेको छ। त्यसै गरी 25/6/30 यस्तै गरी टन्नै दिएको हुन्छ र यहाँनिर तपाईँ चुज गरेर त्यो समयमा जानुपर्ने, कुन बार जाने भन्ने हुन्छ। जस्तै मैले अब यहाँनिर पहिला डिसिजन लिन्छु है। मैले चाहिँ यहाँनिर एउटा सिट चुज गरेको छु, म चाहिँ वेनसडे जान चाहन्छु, यसमा टच गरेँ। त्यसपछि अब अलिकति स्क्रोल डाउन गर्नु होला, तल रहेको छ नेक्स्ट भन्ने बटन हुन्छ, यसमा टच गरिदिनु होला। यसमा टच गरिसके पछाडि फेरि ओके भन्ने आउँछ, यसमा टच गरिदिनु होला। र अब चाहिँ हाम्रो काम कम्प्लिट भइसकेको छ, सायद म तपाईँलाई देखाउँछु अब। त्यसपछि साथीहरू अब चाहिँ यहाँनिर अलिकति स्क्रोल डाउन गर्नुभयो भने तपाईँले यहाँनिर अब हाम्रो काम कम्प्लिट भइसकेको छ। एप्लिकेन्ट पोर्टल भनेको छ, एप्लिकेसन स्ट्याटस भनेको छ, रेफरेन्स नम्बर चाहिँ यो तपाईँले स्क्रिनसट लिएर राख्नुहोला, एकदमै काम लाग्छ। भिजिट डेट यहाँनिर दिएको हुन्छ, ट्रान्सपोर्टेसन अफिस कहाँ रहेको छ त्यो यहाँनिर दिएको हुन्छ, त्यसै गरी केसको निकालेको भन्ने सम्पूर्ण कुरा दिएको हुन्छ। अब तपाईँले एउटा काम के गर्नुहोला भनेपछि यहाँनिर तल दिएको छ click here to download application भनेको छ। एप्लिकेसनलाई डाउनलोड गरेर तपाईँले प्रिन्ट गर्नुपर्ने हुन्छ, प्रिन्ट निकालेर A4 साइजमा निक्लिन्छ, त्यो प्रिन्ट गरेर तपाईँ जानुपर्ने हुन्छ। र जाँदाखेरि तपाईँले लग्ने भनेको यो तपाईँको चाहिँ A4 साइजमा निक्लिएको यो तपाईँको चाहिँ फर्म लग्नु पर्यो, त्यसै गरी नागरिकता लग्नु पर्यो, त्यसै गरी तपाईँको चाहिँ हेल्थ चेकअप गराएको चाहिँ उतै आउँछ, तपाईँले त्यो लग्नु पर्यो। त्यसै गरी नागरिकताको फोटोकपी लग्नु पर्यो, एउटा फोटो लग्नु पर्यो, त्यति लगेर जानुभयो भने तपाईँको चाहिँ काम कम्प्लिट हुन्छ। र त्यतिखेर तपाईँको बायोमेट्रिक भन्छ, त्यसलाई चाहिँ बायोमेट्रिक हुन्छ र बायोमेट्रिक भइसके पछाडि तपाईँले चाहिँ अरू चाहिँ काम अब कम्प्लिट गर्नुहुनेछ। र साथीहरू तपाईँले चाहिँ यदि अनलाइन फर्म भर्न चाहनुहुन्छ भने मैले साइडमा स्क्रिनमा दिएको छु व्हाट्सएप नम्बर, त्यसमा कन्ट्याक्ट गर्नुहोला। हामी चाहिँ फर्म चाहिँ भरिदिनेछौँ तपाईँलाई र केही चार्ज चाहिँ लाग्नेछ, चार्ज लाग्नेछ र त्यो चार्ज तपाईँले तिर्नुपर्ने हुन्छ र हामी चाहिँ फर्म भरिदिनेछौँ र एकदम मजाले चाहिँ विश्वासिलो तरिकाले फर्म भरिदिनेछौँ र मजाले तपाईँको भिजिट डेट चुज गरेर सबै काम हुनेछ है त। तपाईँले कमेन्ट गर्नुहोला र अरू धेरै कमेन्ट आयो भने म अर्को भिडियो पनि बनाउनेछु। आजको लागि यति नै र साइडमा आएको भिडियो पनि हेर्नुहोला भन्दै यस भिडियोबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।